नन्दलाल कडारी। के गर्ने, अर्थ गर्नु सकिँदैन के अरे, खायो गरे यहीँ भगवान्को नाम लियो बस्यो। अब 5:30 बजीतिर यहाँ गयो घर। अब नि सरकारले भनौँ कि गाउँपालिकाले भनौँ कसले भन्नु दिनुभएको छ के अरे, बिछ्याउने ओढ्ने ओछ्याउने पकाउने खाने हाम्रो सबै कुरा छ। यो कुर्सी 10वटा कुर्सी छ, यी ओछ्याउने यो भोरी बाई छ, सबै कुरो हामीलाई पाइएको छ। त्यसै चाहिँ जो जाने छौँ भगवतीको नाम जप्ने, दिन काट्ने, दिन काट्ने काल पर्खिने, अरू के भयो। अब त्यहाँ भएको सकिन लाग्छ, यसो चिया चिनी सकिए फेरि बिन्ती गर्ने हो, सकियो भनेर छन्जेल खाने हो, सकियो हजुर भन्ने हो। अध्यक्ष छ हाम्रो यहीँ बुढोपाटीको, बुवा बाछेले ल्याउँछ गर्छ सक्छ, उसैले जे जे ल्याउन पर्छ उसमा वनपालिकामा गएर जे बोल्न पर्छ उही बोलिदिन्छ। हामी चाहिँ यहीँ बस्ने यत्तिकै खुसी भएको छ। हाम्रो यो कोठा हाम्रो बुढोपाटीको हो, 1-1 हजार रुपियाँ उठाएर हामीले बनाएको यो चाहिँ कोठा हाम्रो राखमदार।
उम्,
हामी खुसी छौँ हजुर यसमा। हाम्रो अर्थ त दिन काट्ने ठाउँै छैन, बाटै छैन, दिन काट्ने नै यति हो हाम्रो। अब 11 बजे आउँछौँ, 2 बजीसम्म बस्छौँ, अनि घर गइन्छ, चिया पानी यसो यसो गरिन्छ, यही नै छ। राम्रो छ हामीलाई, यो सहयोग राम्रो दिनुभएको छ। अब बुढोपाटीलाई बाबै नि के खाउँला भन्नु परेको छैन, 3-3 महिनामा दिइरहनु भएको छ, भत्ता खाइएको छ। दिन काट्नलाई यहाँ दिनुभएको छ, भइरहेको छ। जति दिन बाँच्छ होला जे होला आफू बाँचुन्जेल यही नै हो हाम्रो काम। मेरो त घर अलि परै पऱ्यो, यहाँहरूको त्यति पर्छ, अलि पर पर्नुपर्छ। खरखर आउँछु, गठी नटेकी हिँड्नु सक्दिनँ। अहिले 85 म छु, 84 पनि भयो मङ्सिरमा, यस्तै छ।
टीकाराम डुम्रे।
उम्,
2 घन्टा 2 घन्टा गरिन्छ, 2 घन्टा 2.5 घन्टासम्म गरिन्छ कहिले कहिले। राधेश्याम राधेश्याम राधे।
उम्।
यहाँ हामी अब कहिले कहिले त धेरै मान्छे हुन्छौँ, कहिले कहिले अलि अलि कमी, आज कमी छौँ, आज अलि धेरै आउँदै हुनुहुन्छ।
आउँदैछन्, कोही आउँदैछन्, रोपाइ छ।
नियमित।
रोपाइँमा पनि ला हुनन् नि कहिले
हरिकला डुम्रे। चैतर यतापट्टि हामी एउटै गाउँपालिकाबाट थियो, हामीले यो भाँडा काँडा सबै कुरो उही गाउँपालिकाबाट दिएको, उहाँहरूले दिएको। अनि दिनदिनै भने यो भाँडा काँडा पनि हामीले उहीँ गाउँपालिकाबाट चाहिँ मगाएको, उहाँहरूले दिएको। हामीले दैनिक उहीँबाट गर्ने, हामीलाई चिया खाने भाँडा, चियापत्ती, चिनी, यी सबै कुरो उहाँहरूले दिनुभएको छ। हजुरहरूले यत्तिकै गर्दै जानुहोस्, हामीले सक्दो सहयोग गर्छौँ भन्नुभएको छ उहाँहरूले। त्यहाँबाट यता हामी अब कामको हुँदा अब बर्खा मास अब काम पनि गर्नु पऱ्यो। हामी यो 10-15 जना कतिखेरै खाँचो हामी हुन्नौँ। गाउँमा केही पऱ्यो भने त यही 6-7 जना त दैनिक आयो भने छोड्दै छोड्दैनौँ, हामीले छोड्ने चाहिँ होइन। यो ऐपछिको कुरो अब कहिले कहिले बेसी धेरै यो भयो यो भोलि जो पनि भइन्छ, कहिले कहिले 10-15 जना भइन्छ। सकेसम्म
15-20 जनासम्म भइन्छ कहिले कहिले
नछोड्नु भनेको गाउँपालिकाबाट आएको यो भाँडा काँडा भएको छ।
जान बेसरी यहाँ।
यहाँ दिदी बहिनीहरू सबै भेटाउन पाइयो छ, सबैको भएको छ। यहीँ हामी भने अब पङ्खाहरू छन्, पानी खान तिर्खा लाग्यो यहीँ भित्रै छ, चिया खान मन लाग्यो चियापत्ती छ, सबै कुरो छ। हामीलाई सुख, हामीलाई धेरै राम्रो लाग्छ।